हेलो एभ्रिवन, नमस्ते। आजको रेसिपीमा म चाहिँ हजुरहरूसँग मिठो स्वादिलो चुकौनीको रेसिपी चाहिँ सेयर गर्न जाँदैछु। यो चुकौनीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। विशेष गरेर चुकौनी चाहिँ पाल्पाली रेसिपी हो, तर यो चाहिँ अहिले हाम्रो पुरै नेपालमा मात्रै नभएर इन्डियामा पनि एकदमै फेमस छ। पक्कै पनि हजुरहरूलाई पनि मनपर्नेछ। एकपटक चाहिँ अवश्य पनि बनाएर ट्राई गर्नुहोला। चुकौनी बनाउनको लागि चाहिँ मैले चाहिँ उसिनेको आलुलाई मजाले छिल्दैछु। हाम्रो जुन नेपाली अचार हुन्छ नि, सेम त्यही तरिका हो, मात्रै हामीले चाहिँ यसमा दही राख्नुपर्ने हुन्छ। यो चुकौनी बनाउन जति सजिलो छ नि, खाँदा त्यति नै मिठो हुन्छ। उसिनेको आलुलाई चाहिँ हामीले यसरी मसिनो मसिनो गरेर काट्ने, त्यसपछि प्याजलाई पनि काटिदिनु होला। त्यसै गरी म चाहिँ यहाँ हरियो खुर्सानीलाई पनि काट्दैछु। साथै हामीले यसमा धनियाँको पत्ता पनि राख्नेछौँ। हजुरहरूको इच्छा छ भने यसमा काँक्रोलाई पनि काटेर राख्न सक्नुहुनेछ। मैले चाहिँ बस अहिले भर्खर जति सामग्रीहरू काटेँ त्यति नै युज गर्नेछु। अब हामीलाई चुकौनी बनाउन चाहिने भनेको मेन इन्ग्रिडियन्ट भनेको दही हो। दही चाहिँ धेरै अमिलो भएको लिनु हुँदैन, फ्रेस ठिक्कको हल्का अमिलो भएको लिनु होला। अब यो दहीलाई चाहिँ हामीले मजाले फेट्ने। चुकौनी बनाउँदाखेरि दही चाहिँ अलिक पातलो भएको नै चाहिन्छ हामीलाई, त्यही भएर मैले थोरै पानी राखेर अझै मिक्स गर्न जाँदैछु। म हजुरहरूलाई देखाउनेछु हाम्रो दही चाहिँ कतिको गाढा छ त भनेर। ल हेर्नुहोस् है, हजुरहरूको इच्छा छ भने योभन्दा अझ पातलो पनि बनाउन सक्नुहुनेछ। दहीलाई मजाले फेटिसकेपछि अहिले भर्खरै जुन काटेर राखेको जुन हामीले सब्जीहरू थियो त्यो यसमा एड गर्दैछौँ। त्यसपछि स्वादअनुसार नुनलाई राखिदिनु होला। अनि भुटेर पिसेको रातो धुलो खुर्सानी, यसले चाहिँ एकदमै मिठो फ्लेभर ल्याउँछ। नर्मल रातो धुलो खुर्सानी राख्दा नि फरक चाहिँ पर्दैन। मैले चाहिँ यहाँ भुटेर पिसेकै जिराको धुलो पनि एड गरेकी छु। साथै आधा चम्चा यसमा हामीले आमचुरको पाउडर राख्ने। धेरैले चाहिँ कागतीको रस पनि राख्ने गर्नुभएको छ। कागतीको रस भन्दा पनि यो आमचुर पाउडर राखेर बनाउनु होला। चुकौनीको स्वाद यति मिठो हुनेछ नि हजुरहरूले थपी थपी खानुहुनेछ। साथै भुटेर पिसेको अथवा यसरी कुटेको हामीले चाहिँ तिलको धुलोलाई पनि एड गर्यौँ। अब चाहिँ हामीले चाहिँ झान्नुपर्ने हुन्छ। झान्नको लागि मैले तोरीको तेललाई तताएँ। तेल तातेपछि मेथीलाई मजाले फुराउने, सुकेको खुर्सानी पनि राखिदिनु होला अनि थोरै बेसार राखेर मजाले मिक्स गरिदिनु होला। अब यो तातो तातो तेलले चाहिँ हामीले यो चुकौनीलाई झान्ने। त्यसपछि हामीले यसलाई मजाले मिक्स गर्ने। मैले चाहिँ चम्चाले नै मिक्स गर्दैछु। हजुरहरूले मजाले हातले आलु म्यास हुने गरेर म्यास गरेर मिक्स गर्दा नि फरक चाहिँ पर्दैन। आफ्नो इच्छा अनुसार कसै कसैलाई होइन अलि म्यासी आलु भएको मनपर्छ भने कसैलाई चाहिँ यस्तै पिस पिसमा काटेको आलु मनपर्छ। हजुरहरूलाई कस्तो आलु मनपर्छ त्यही अनुसार चाहिँ हजुरहरूले यसलाई बनाउन सक्नुहुनेछ। एकपटक हजुरहरूले पनि यसरी चुकौनी बनाएर अवश्य पनि ट्राई गर्नुहोला। अनि हजुरहरूलाई मन पर्यो भने साथी फ्यामिलीमा अवश्य पनि सेयर गरिदिनु होला। फेरि पनि म हजुरहरूको सामु यस्तै रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।